यहाँहरू सबैलाई नमस्कार। आज पनि म मेरो नयाँ भिडियो लिएर आइसकेकी छु र आज हाम्रो कार्यक्रम हाम्रो ड्याडीको काम पनि एकदम गाह्रो छ। सबैभन्दा सजिलो काम कसको रहेछ? मेरै भइहाल्यो। अब गाह्रो काम कसको कमेन्ट गर्नु होला है।
टाढा छेल्ने काम कति सजिलो हुँदो रहेछ।
सजिलै हुन्छ होला। ए त्यसो भए मेरो गाह्रो काम छ, मम्मीले त मेरो गाह्रो काम छ भन्नुभयो। मम्मी आजको काम के के हो र?
आजको काम के भने यो मल पुरै पजाउने पहिला हामी तिनजना भएर। मल पालिसकेपछि ट्र्याक्टर आउँछ, अनि ट्र्याक्टरले जोत्छ, अनि जोतिसकेपछि फेरि रोटाभेटर लिएर आउने र अनि मकै रोप्ने, साइलेन्स बनाउने, मकै रोप्ने। अनि त्यसपछि चाहिँ यो तिनवटा गरामा मकै रोपिसकेपछि तलको दुईवटा गरामा गहुँ छर्ने, अनि सिरानको गरामा भ्यायो भने आज आलु लाउने, नभ्यायो भोलि ड्याडीले र मैले आलु लगाउँछौँ।
गहुँ पनि आजै सर्ने।
गहुँ आजै छर्ने, मकै पनि आजै छर्ने, आलु पनि भ्याए आजै लाउने, नभ्याए भोलि लाउने। आजको काम आज हामी एक सेकेन्ड फुर्सद छैन।
हो, त्यसो भए भोलि म हुन्न, एक सेकेन्ड पनि फुर्सद छैन। अझ म मोल लिन पनि जान्न। उहाँ हमालचोक,
दोकान जाने
यहाँ कदमपुरदेखि हमालचोक धेरै टाढा त होइन, त्यही पनि
मोल पर्ला है त मोबाइल।
पर्दैन। चालु छ। ड्याडीले गहुँ छर्न लाउनु भयो, उहाँ ट्र्याक्टरले जोत्दैछ। ए हुन त हो के अरे, त्यही नि ड्याडीले मल छर्दै हुनुहुन्छ यहाँ। ड्याडी गहुँ छर्नुभयो, अब त्यहाँ गहुँ छरेको जोत्दैछ त्यहाँ, ऊ त्यहाँ जोतिरह। अनि यहाँपट्टि चाहिँ डल्ले यहाँ गहुँ छरिरहनु भएको रहेछ यहाँ पनि, र मल छर्दै हुनुहुन्छ अहिले। हामीले खेतको अलिअलि काम भ्याएर आइसकेका छौँ र अब मकै छर्न आलु रोप्नु मात्र बाँकी छ।
छड छड छड
हाम्रो घरको हालत यस्तो छ। यहाँ हामीले सबै जोत्ने काम सकिसक्यौँ र अब हामी लसुन रोप्न लाउँदै मम्मीले सिच्चला हान्नुभयो।
म सिक्का हान्छु है। रबिना आन्टीलाई गर, तपाईँले आलु लाउने हो कि होइन भन्नु अरे बिउ।
अब किन हान्नुभयो होला भनी सोच्नु होला। यो कामै नगर्ने, बिहानदेखि डुलेको डुले डुलेको डुले मात्रै हे, केही काम गर्न होइन। ऊ यसो काम गर्न आइज भनेको कोदाली पनि समाते होइन, यस्तो हेर्नु त हिँड्ने तरिका के हो पारा।
कागजहरू
र मैले यो ड्याङ बनाइसकेँ। ड्याङ भन्नाले यो सोर्ने काम गरेँ।
ल पहिला रबिना आन्टीलाई अनि त्यो बिल भर्छ
अनि अब हामी यहाँ लसुन रोप्छौँ। यहाँपट्टि लसुन रोप्यो भने यत्रो यत्रो फल्छ अरे के। हाम्रो लसुन रोप्ने स्टाइल
यहाँ रोप्थ्यो होइन।
सिधा रोप्ने अरे के। र सक्यौँ र अब हामी आलु रोप्दैछौँ र आलु तिनवटा ड्याङ रोपिसक्यौँ।
हाल्नु न पहिल्यै झारेको छैन, यता हेर्नु त, यो पनि पहिल्यै झारेको छैन, झार्ने यो पनि
अब अर्को ड्याङ मम्मीले खन्दै हुनुहुन्छ, म मल हाल्दै। मेरो काम चाहिँ मल हाल्ने। गोबरे मल हामीले राम्रो एकदम फुस्रो फुस्रो छुट्याएर ल्याएका थियौँ आलुको लागि भनेर छुट्टै। अनि अब म मेरो भाइले आलु रोप्छ, म मल हाल्छु।
तिनीहरू हालिदिनु, तिनीहरूले गरे।
यसरी मल हाल्दै जाने, भाइले यसरी उ गर्दै आउने, यो आलु रोप्दै आउने, मम्मीले खन्दै जाने, पुर्दै जाने। सजिलो हुन्छ यसरी काम छिटो पनि। ड्याडीले भने मम्मीले यो पुरिसकेकोमा चाहिँ माथि माथि छापो हाल्ने काम। आलु रोप्ने काम पनि लगभग लगभग भ्याइन लागिसक्यो। मम्मी अब यहाँ आन्टी र आन्टीको आमा भएर आउनुभएको छ हामीलाई सहयोग गर्न। र अब उहाँहरूको पनि हामी रोप्न जाने भनेका छौँ। र मम्मी हाम्रो ड्याडी कता हुनुहुन्छ, खोइ कता लुक्नुभयो? उहाँ अब के को बिउ जमाउने भनेर लाग्नु भएको छ। ड्याडी फेरि धेरै जसो बिउ जमाउनतिर लाग्नुहुन्छ। र यहाँ अब आलु रोप्ने काम ऊ त्यो अन्तिम ड्याङ छ अनि भ्याइयो फाइनली आलु रोप्ने काम पनि भ्याइन्छ। एउटा ड्याङ, दुईवटा ड्याङ, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा ड्याङ बनायौँ र हामीले उहाँ गहुँ पनि छोडेर आएको र मल पनि पाजेको। कति धेरै काम गर्यो आज। ओहो, रात परिसक्यो, हामीले अब काम सकिसक्यौँ। अब बिहानदेखि अहिलेसम्म काम गर्दा गर्दा एकदम थकाइ लागिसक्यो। तैपनि ड्याडी किचनमा छिटो छिटो पसिहाल्नुभयो। ड्याडी फेरि एकदम खाना पकाउन त एकदम जागरिलो हुनुहुन्छ नि त, त्यसैले गइसक्नुभयो। र अब मलाई पनि एकदम थकाइ लागेको छ, म पनि आराम गर्छु। अलिअलि यो पढ्न पनि पर्यो। पाठ क्लासमा पुगेको मान्छे यसरी धेरै भुलेर पनि हुँदैन।